दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भर्खरै माइतीघरबाट आयो ठुलो खबर। माइतीघरमा महेश बस्नेतकी पत्नी र शोभा पाठकबीच कडा भिडन्त भयो लुछालुछ। पत्रकार महिलाको चरित्र हत्यासँगै बलात्कारको आह्वान गरेको आरोपमा युके बस्ने टिकटकर उर्मिला राई विरुद्ध मुद्दा, रेड कर्नर नोटिस जारी गरिँदै। नेपाली कांग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे सर्वसम्मत हुने पक्का, केसी पछाडि हटे। सुकुम्बासी बस्तीमा विद्यार्थीको सुरक्षा र संयमनबारे शिक्षा मन्त्रीको 6 बुँदे सर्कुलर। नेपाली कांग्रेसको प्रमुख सचेतक बन्दै बासना थापा, भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाउने कांग्रेसको निर्णय। सानेपामा कांग्रेस कार्य सम्पादन समितिको बैठक। यातायात कार्यालयले भन्यो 9 बजेदेखि खुल्छ तर सेवाग्राही 7 बजेदेखि लाइन बस्नुहुन्छ। भीष्मराज आङदेम्बेलाई संसदीय दलको नेता बनाउने कांग्रेस कार्य सम्पादन समितिको जिकुर। बालेन शाहले बोलाए मन्त्री परिषदको बैठक, अध्यादेश ल्याउने सरकारको तयारी। आज अध्यादेश ल्याउँदै सरकार के के विषयमा ल्याउँदैछ त अध्यादेश? सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गा संरक्षणको काम गर्न सुनिता डंगोल जागिन। कांग्रेसप्रति अभिरुचि बन्द भएको स्ट्याटस डिलिट गरे पनि उपसभापतिमाथि कारवाही। सुनकोशीमा बेपत्ता राई 5 दिनपछि मृत अवस्थामा फेला। सुकुम्बासीको बस्तीमा डोजर र मुकुलुङमा केबल कारमा हर्कको टिप्पणीहरूलाई खाने बाघले आफूलाई पनि खान्छ। सरकारप्रति हर्क साम्पाङको संशय, कार्यकर्तालाई भने कमजोरको पक्षमा उभिनु। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गर्ने विषयमा यस्तो मचियो राजनीतिक तरङ्ग। सुकुम्बासी हटाइएको बस्तीमा सुनिता डंगोल किन पुगिन् त एकाएक? हामीले जनतालाई आफ्नो एजेन्डा र कार्यदिशा नै बुझाउन सकेनौँ। र आगामी बजेटले दीर्घकालीन सुधार तथा राष्ट्रिय अर्थतन्त्रमा गुणक प्रतिफल सिर्जना गर्ने जिकिर। माओवादी सहितका पिताले प्रेमपूर्वक ओढाएका थिए बुर्लाकोटीलाई छाता, भए भाइरल। दर्शकबिन, अब भने पुरा समाचार। सामाजिक सञ्जाल टिकटक प्रयोग गरी एक महिलाले पत्रकारको चरित्र हत्या गरेको र उनलाई सार्वजनिक स्थलमा बलात्कार गर्न उस्काएको आरोपमा उर्मिला भन्ने सुबिना राई विरुद्ध सुनसरी जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय सुनसरीले गत बिहिबार राई विरुद्ध विद्युतीय कारबार ऐन 2063 बमोजिमको कसुरमा अभियोग पत्र दायर गरेको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका स्थायी घर भएकी हाल बेलायतमा बसोबास गर्दै आएकी 42 वर्षीय उर्मिला राईले आफ्नो टिकटक आइडीबाट पीडित महिला पत्रकारको मानमर्दन हुने गरी अत्यन्तै अश्लील र अमर्यादित भिडियो पोस्ट गरेको पाइएको छ। अभियोग पत्रमा अनुसार राईले उक्त भिडियोमा धरानको भानुचोकमा ती पत्रकारलाई सबैले पालो पालो बलात्कार गर्न उस्काएको र बलात्कार गर्नेलाई आफूले बक्सिसस्वरूप पैसा दिने समेत घोषणा गरेकी थिइन्। उनले पीडितको संवेदनशील अङ्गका बारेमा निकै तल्लो स्तरको टिप्पणी गर्दै गाली गलोज गरी चरित्र हत्या गर्ने नियतले सामग्रीहरू सार्वजनिक गरेको दावी गरिएको छ। पेसाले पत्रकार भएकी पीडितले आफ्नो चरित्र हत्या गरी ज्यान मार्ने र बलात्कार गर्ने धम्की दिएका कारणले आफू र आफ्नो परिवार ठूलो मानसिक तनावमा परेको बताएका छन्। राईले सामाजिक सञ्जालमा गरेको यस्तो अराजक गतिविधिका कारणले पीडितको व्यक्तिगत जीवनमा मान मर्दन र सुरक्षामा गम्भीर चुनौती खडा भएको साक्षीहरूको सुभाष राई, कृष्ण प्रसाद पाठक र सपना बुढाथोकीले बयान दिएका छन्। साक्षीहरूका अनुसार राईले बेलायतमा बसेर नेपालको कानुनलाई चुनौती दिँदै अन्य महिलालाई पनि यस्तै किसिमको अमर्यादित कार्य गर्न प्रोत्साहित गरिरहेको र प्रहरी अनुसन्धानपछि दायर गरिएको यस मुद्दामा प्रतिवादी राई विरुद्ध विद्युतीय कारबार ऐन अनुसार अब उनलाई पक्राउ गर्नका लागि रेड कर्नर नोटिस जारी गर्नुपर्ने जिकिर गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्तीमा स्थानान्तरण हुँदा मर्कामा परेका विद्यार्थीहरूको सुरक्षा र सहजीकरणबारे 6 बुँदे सर्कुलर जारी गरेका छन्। मन्त्रीको निर्देशनपछि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती स्थानान्तरण हुँदा त्यहाँ विद्यार्थीको परीक्षा व्यवस्थापन, प्रभावित बस्तीमा रहेका विद्यालय समायोजन तथा संयमनमा प्रभावकारी बनाउन विभिन्न निर्देशन तथा अनुरोध पनि जारी गरेको छ। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा रूपान्तरण गर्न सहजीकरण हुने स्थानीय तहलाई अनुरोध गरेको छ। खास गरी आजदेखि सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीलाई परीक्षा केन्द्रसम्म जान आवश्यक सहजीकरण र विद्यालयमा नै प्रभावित भएको ठाउँमा वैकल्पिक व्यवस्था गराउन अनुरोध गरेको छ। सुकुम्बासी बस्तीका विद्यार्थी तथा विद्यालयहरूसँग सम्बन्धित अन्य कुनै गुनासो, समस्या वा सुझाव भए पनि केन्द्रमा पठाउन स्थानीय तहलाई मन्त्रालयले अनुरोध गरेको छ। उता सरकारले कुनै पूर्व तयारी र वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्ती खाली गराएको भन्दै राष्ट्रिय सभाका सांसदहरूले आपत्ति जनाएका छन्। सोमबार सिंहदरबारमा बसेको संसदीय समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारको यो कदमलाई अमानवीय र आतंक सिर्जना गर्ने खालको भएको बताएका छन्। नेकपाका सांसद घनश्याम रिजालले प्रधानमन्त्रीको निर्देशनमा हठात रूपमा बस्ती खाली गराइएको आरोप लगाए। उनले कम्तीमा एक हप्ताको समय समेत नदिई सुरक्षाकर्मी परिचालन गरेर सुकुम्बासीमाथि ज्यादती गरिएको उल्लेख गरेका छन्। साना बालबालिकाहरू रातभर रोइरहेका छन्। जुन खालको हृदय विदारक दृश्यहरू देखिएका छन्। यसले जति आलोचना गरे पनि कम हुन्छ, सायद रिजालले भने। उनले यस विषयमा समितिले गम्भीर चासो लिँदै प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुपर्ने माग समेत गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष एवं सांसद महन्त ठाकुरले सरकारका पछिल्ला निर्णयहरूले मुलुकमा नकारात्मक प्रभाव मात्र बढाएको टिप्पणी गरेका छन्। सरकारप्रति देशभर असन्तुष्टि चुलिँदै गएको बताउँदै उनले मधेसमा समस्या स्थानीय तहमा समाधान हुने प्रधानमन्त्रीको दावी यथार्थसँग मेल नखाएको जिकिर गरे। साथै ठाकुरले क्षेत्र विकासका लागि सांसदहरूलाई दिइने बजेट हटाइएको प्रति असन्तुष्टि जनाउँदै उक्त निर्णय सच्याउन माग गरेका छन्। बैठकमा सहभागी अधिकांश सांसदले सुकुम्बासी बस्ती हटाउँदा अपनाइएको प्रक्रियाको कडा आलोचना गरे। बिना कुनै विकल्प बालबालिका र परिवारहरूलाई विस्थापित गर्दा उनीहरूको आधारभूत मानव अधिकार हनन भएको उनीहरूको ठम्याइ छ। समितिले यी घटनाहरूलाई नजिकबाट हेर्नुपर्ने र नागरिकलाई आतंकित पार्ने काम रोक्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस संसदीय दलका नेतामा विश्वराज आङदेम्बे सर्वसम्मत चयन हुने लगभग निश्चित भएको छ। पार्टीभित्र समितिको वातावरण बनेपछि प्रतिस्पर्धाको सम्भावना अन्त्यतिर पुगेको छ। संसदीय दलको नेता सर्वसम्मतिमा टुङ्गो लगाउने उद्देश्यले पार्टी केन्द्रीय कार्य सम्पादन समितिले उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा गठन गरेको कार्यदलले आङदेम्बेकै नाममा सहमति जुटाएको छ। कार्यदलले पार्टी एकता मजबुत बनाउने सन्देश दिन सर्वसम्मत नेतृत्व आवश्यकता रहेको निष्कर्ष निकालेको जनाएको छ। कार्यदलमा रहेका एक पदाधिकारीका अनुसार आङदेम्बेलाई संसदीय दलको नेता बनाउने सहमति अन्तिम चरणमा पुगेको छ। प्रारम्भमा सर्वसम्मत भएमा मात्र उम्मेदवारी दिने तयारीमा रहेका अर्जुन नरसिंह केसीले समेत पछाडि हट्ने संकेत दिएका छन्, जसले आङदेम्बेको बाटो सहज बनाएको छ। आङदेम्बे र केसी दुवै समानुपातिक तर्फबाट निर्वाचित सांसद तथा पार्टीका पूर्व सहमहामन्त्री हुन्। पार्टीभित्र आन्तरिक सहमतिको अभ्यासतर्फ नेतृत्व चयन गर्न खोजिएको र यो निर्णयलाई काङ्ग्रेसभित्र सकारात्मक सन्देशको रूपमा हेरिएको छ। औपचारिक घोषणा भने संसदीय दलको बैठकबाट हुने बताइएको छ। सोमबार दिउँसो बस्ने मन्त्री परिषद बैठकमा अध्यादेश ल्याउने तयारी भएको स्रोतले हामीलाई जानकारी दिएको छ। सरकारले अध्यादेश ल्याउनको लागि तयारी गरेको छ। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। सोमबार दिउँसो बस्ने मन्त्री परिषदको बैठकमा अध्यादेश ल्याउने तयारी भएको स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। संवैधानिक परिषद लगायतको अध्यादेश ल्याउन लागेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 17 वैशाखका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए, तर भोलिपल्टै सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन स्थगित गरेको जानकारी आएको थियो। उता काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी बस्ती हटाएर खाली गराएको सार्वजनिक जग्गाको संरक्षणका लागि काम थाल्न निर्देशन दिएका छन्। थापाथली स्थित बागमती नदी किनारामा शनिबार खाली गरेको स्थानमा निरीक्षण गर्दै उनले आइतबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अहिले तथा त्यसपछि खाली गराइने ठाउँहरूको सुरक्षा र संरक्षणका लागि तारबार लगाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायत सरकारवाला कार्यालयसँग समन्वय गर्न र सार्वजनिक निर्माण विभागबाट तारबार लगाउने काम थाल्न निर्देशन दिएका छन्। आइतबार कार्यवाहक प्रमुख डङ्गोलले नागार्जुनको इचुङ स्थित कोलोनीको भौतिक अवस्थाको निरीक्षण गरेका थिए। अव्यवस्थित बस्तीको वास्तविक भूमिहीनलाई ती भवनहरूमा राख्ने योजना रहेको छ। नदी किनाराका सार्वजनिक तथा सरकारी प्रति जग्गाको अनाधिकृत संरचना बनाएर राखिएका बस्ती खाली गराउने क्रममा बागमती नदी खण्डको थापाथली क्षेत्रको बस्ती वैशाख 12 गते खाली गराइसकिएको छ। त्यसको लागि महानगरपालिकाभित्र भएका अनाधिकृत बस्ती बसोबास गरिरहेका व्यक्ति आफैलाई खाली गराउन बिहिबारदेखि माइकिङ गरेर सुसूचित गरिएको थियो। यसरी जारी गरिएको सूचनाको पालना गर्दै शुक्रबार केही परिवारले आफै घर टहरा खाली गराउनु भयो। त्यसरी आफै घर टहरा खाली गराउने क्रम शनिबार बिहानसम्म पनि जारी थियो। तर यो अवस्था देखेपछि स्थानीय प्रशासनले बिहान 6 बजेदेखि घर टहरा भत्काउने कार्यक्रम पछाडि सारेर आफै खाली गर्न अवसर प्रदान गरेको थियो। करिब 8 बजेतिर संरचना हटाउन थालिएको थियो। वडा नम्बर 11 का वडा अध्यक्ष एवं महानगरपालिकाको भवन व्यवस्था समितिका संयोजक हिरालाल ताण्डुकारका अनुसार वडाभित्र थापाथली र वंशीघाट गरेर 332वटा घर टहरा थिए। त्यसमध्ये थापाथलीबाट 136 घर टहरा भत्काइएका छन्। यस ठाउँबाट सरेर अन्यत्र जानेहरूलाई महानगर प्रहरी बलले सवारी साधन र जनशक्ति परिचालन गरेर घरबाट बाहिर सामान निकाल्न र बाहिर निकालिएको सामान भने उनीहरूले भनेको ठाउँमा ओसार्न सहयोग गरेको थियो। यो प्रसुति गृह पछाडितर्फको भाग हो। वंशीघाट विश्व निकेतन विद्यालय पछाडि पर्छ। यहाँ 196 घर टहरा रहेका छन्। बागमती नदी खण्डमा सिनामङ्गलदेखि बानेश्वर क्याम्पससम्म रहेको अव्यवस्थित बस्ती अन्तर्गत वडा नम्बर 9 तर्फ 162 घरधुरी, वडा नम्बर 31 तर्फ दीर्घ शान्ति टोल जागृति नगर र नगरमा 476 घर टहरा रहेका थिए। मध्ये वैशाख 12 गते वडा नम्बर 9 तर्फबाट घर टहरा खाली गराइएको हो। नेकपा एमालेका सचिव महेश बस्नेतले बालेन्द्र शाह नेतृत्वको सरकारले एक महिना कार्यकालमा पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा 22 काम सम्झाउँदै उनले यस अवधिमा आक्रोश, प्रतिशोध, अन्यल र अस्तव्यस्तताको संग्रहका रूपमा चित्रण गरेका छन्। बस्नेतका अनुसार ऋण नलिने बाचा गरेको सत्तामा आएकाहरूले एक महिनाभित्रै एसियाली विश्व ब्याङ्क र विश्व ब्याङ्कबाट करिब 28 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको देशलाई ऋणको थप बोझमा पारेका छन्। यस्तै युवाहरूको सुरक्षालाई दाउमा राखेर इजरायल र लेबनान जस्ता युद्धग्रस्त देशहरूमा पुनः श्रम स्वीकृति खुला गरियो। सरकार सुशासन र पारदर्शितामाथि प्रश्न उठाउँदै बस्नेतले इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा रिहा भएको भन्दै मन्त्री र सांसदले झुटो प्रचार गरेको आरोप लगाएका छन्। उनका अनुसार आन्तरिक रूपमा पनि सरकार विवादमुक्त रहन सकेन। अभियुक्तसँग शङ्कास्पद आर्थिक कारोबारको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए भने श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको नियुक्ति दिलाएको आरोपमा श्रममन्त्री दीपक कुमार शाह पदमुक्त हुनु पर्यो। कर्मचारी विद्यार्थी संगठन खारेज गर्ने निर्णयले लोकतन्त्रको मर्ममाथि प्रहार गरेको उनको बुझाइरहेको छ। आर्थिक क्षेत्रमा सरकारले लिएका नीतिहरू जनविरोधी रहेको बस्नेतले तर्क गरे। सडक विस्तार र फुटपाथ सरसफाईको नाममा साना व्यापारी र सडक छेउका घरवालाहरूमाथि निर्मम प्रहार भएको तथा शिक्षा सीमा क्षेत्रमा 100 रुपियाँ भन्दा बढी खरिदमा भन्सार कर लगाएर गरिबको जीविका उपार्जनमा बाधा पुर्याएको आरोप लगाएका छन्। यस्तै डिजेलको मूल्य 237 पुग्दा यातायात भाडा र महँगी दक्षिण एसियामै उच्च स्तरमा पुगेको उनको दावी छ। वैकल्पिक स्वास्थ्य बिना सुकुम्बासी बस्ती हटाउने कार्यलाई उनले डोजर आतंकको संज्ञा दिएका छन्। बस्नेतले जनप्रतिनिधिहरूको आचरण र कानुनी प्रक्रियामाथि पनि प्रश्न उठाएका छन्। ओखलढुङ्गाबाट राजसभा सांसद विश्वराज पोखरेलको विद्यालयका प्रधानाध्यापकलाई धम्क्याएको, सिन्धुलीमा एसएसपीलाई राजसभाका अर्का सांसद खगेन्द्र विश्वकर्माले सडकमा घिसार्ने धम्की दिएको कुरा स्मरण गराएका छन्। यी घटनाहरूले राजसभाका प्रतिनिधिहरूको मर्यादा उदाङ्गो भएको उनले तर्क गरेका छन्। साथै चर्चा कमाउनका लागि सरकारले ठूला नेता र व्यापारीलाई गैरकानुनी रूपमा पक्राउ गरेको पनि भनेका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले ठूलो जनमत सहितको गठन भएको सरकार अलोकप्रिय नहोस् भन्ने कामना गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा बोलाइएको केन्द्रीय समिति बैठकमा सहभागी हुन जाने क्रममा महामन्त्री पौडेलले सुकुम्बासीमाथि कारवाही गर्दा पूर्व तयारी नपुगेको हो कि भन्ने आफूलाई लागेको बताए। सरकारको कार्यशैलीले नागरिक त्रसित हुनुपर्ने दिगदारी सृजना गर्ने अवस्था हुनु हुँदैन। यो सरकारले राम्रोसँग काम गरोस् उनले भने। महामन्त्री पौडेलले सुकुम्बासीलाई हटाउनु हुँदैन भन्ने काङ्ग्रेसको धारणा नभएको र सबै सुकुम्बासी थिए भन्नेमा पनि आफ्नो पार्टीको धारणा नभएको बताए। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा अहिले पार्टीको केन्द्रीय कार्यालय सानेपामा जारी छ। 11 बजे बोलाइएको बैठक दिउँसो 1 बजे मात्र सुरु भएको जनाइएको छ। उता माइतीघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमासान परेको छ। भिडन्त छुट्याएर प्रहरीले अम्बिका सहित केही महिलालाई नियन्त्रणमा लिएको छ। घटना आज दिउँसो 12 बजेतिरको। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका थिए। सोही क्रममा अम्बिका दबाव दलबलसहित आएर उनीमाथि झम्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि दुईजना बीचको घम्साघम्सी चलेको थियो। प्रहरीले आएर उनीहरूलाई छुट्यायो र अम्बिका लगायतका महिलाहरूलाई लिएर हिँड्यो। घटनाको थप विवरण आउन बाँकी छ। शोभा पाठक केही दिनदेखि महेश बस्नेतलाई कारवाही हुनुपर्ने भन्दै अनसन बसेकी थिइन्। तत्कालीन गृहमन्त्री सुदन गुरुङ उनलाई भेट्न पुगेका थिए। सुदनले पदबाट राजीनामा दिएसँगै शोभाले पनि अनसन तोडिन्। अहिले उनको पुनर्बहालीको माग गर्दै आएकी छन्।